अरे फुदुङ्गे होला हेर हेर कसरी गाँच्यो मुख गाँच्यो दुधु।
किन गाली मात्रै गर्छौ र भिनाजु दिदीलाई खालि?
अब गल्ती त यसको मात्र हो र,
तिम्रो नि अनि यसको मात्रै भए त हुन्थ्यो के गाली गरे।
मैले मेरो गल्ती हो भन्नु नसकेको भनेको।
अब त बुद्धि नि पस्न पर्ने भिनाजु, के हो यो पाएपछि नि फेरि अर्को नि पाउने त होला नि।
अब मैले पाउन पऱ्यो, पाएँ यसैले पाउँथेँ।
परिवार नियोजनका साधन प्रयोग गर्ने जानेका छैनौ तिमीहरूले?
कुरा गर त त्यही कुरा गर त केही बुझ्ने होइन।
अब सबैले किन पाएको किन पाएको भन्छन्, उसले पाएको मैले त हेरेको मात्र त।
परिवार नियोजनका साधन प्रयोग गर्न पर्यो भनेको किन पाएका भनेर सबैले त्यति भनेका होइन।
ए त्यो परिवार नियोजनको अब त अति नै भयो। मलाई त्यो केटाहरू धेरै भएर अब धेरै बोल्ने बानीले गर्दाखेरि मान्छेले पचाउनु पचाउनु। अब त हस्पिटलमा गएर सोध्छु, अब त्यसलाई अपरेसन गरेर हुन्छ कि त्यो के के क्यादी क्यादी हुन्छ अरे, त्यो गर्नै पर्ने भयो।
त्यही पनि कपटी राखिदिए।
ए कपटी, ए हुदु दुदु अहिले कपटी कपटी
दिमाग त कहाँ छ र, दिमाग त कहाँ छ र, बच्चा पाउने कपटी
हजुरले
कपटी, ए त्यो लेमन टी व्हाइट टी मिसाउने त्यो कपटी नि कस्तो।
कपटी।
त्यस्तो होइन, कपटी भनेको परिवार नियोजनको साधन हो। तपाईँले हामीले भनेर हाम्रो कुरा सुन्नुहुन्न भिनाजु। बरु एकचोटि
सुन्न त सुन्छु, उडाउँछु साली सम्झेर।
सबैका साली जस्ता हुन्छ नि त नि, कुरा गरेको नि कुरा गरे गरे उही छ फेरि,
म तिम्रो दिदीले त सर्काती सर्काती कहिले काहीँ यसो पाहुना आइ सालीले नसर्काउन।
अनि कुरा सुन्न पर्यो नि त।
सुनेको छु त अनि नबुझेर पो त।
तपाईँले हाम्रो कुरा सुनेर त्यो लागु गर्नुहुन्न भिनाजु। त्यही भएर आजै खुरुक्क डाक्टर कहाँ जानु, अनि त्यो परिवार नियोजनको साधन के के हुन् कसो हो भनेर सबै त मलाई पनि कहाँ थाहा छ र, मैले पनि एउटा प्रयोग गरेको नि त्यही जानिन्छु।
ए तिमीले त्यही कपटी कपटी मात्रै गरेको।
त्यही गरेको त्यही बुझ अहिले।
बुढी हामीले कबड्डी खेल्ने कि अरू केही? अलि राम्रो मुखले भन्न के सर्काउँछ र आफ्नै पहिला नि।
अनि के भनेर बोलाउनु त तिमीसँग जहिले सधैँ राम्रो कुरा गरेर त यो हालत भयो।
अब भयो त भयो, अब के आउने पनि त्यसलाई पनि बुद्धि भएको भए हुन्थ्यो अरे।
अब धेरै धेरै कुरा नगरेको भिनाजु,
नजाम भनेको होइन, तिमीले कहाँ सुन्छौ?
ल ल ल ल ठिकै छ, त्यसो भए भने हामी साली यो तालले भएन।
हस्पिटलै जानु। हजुरले अरू कसैको कुरा सुन्नुहुन्न, सुने नि गर्नुहुन्न, मलाई थाहा। यो पहिल्यैदेखि मेरो बच्चा 5 वर्ष हुन लागिसक्यो, त्यति बेलादेखि भन्दै आएको छु मैले।
ल ल हुन्छ हुन्छ, त्यसो भए बुढी जाऊँ न त,
जाम
ल हस्पिटल
फेरि सँगै हिँड्न लालाउ त हुन्छ र पो त,
हुन पऱ्यो पऱ्यो पहिरन
मलाई लालाउ त हुन्न अरे।
लाउँछ तिमीलाई, राम्री छ हाम्रो दिदी त, बरु छिटो पाएछ।
ऊ त राम्री छ नि, बुढी हेर्न कति उसिटिएको छ।
बुढी बनाएपछि उता तिम्रो
हेर कह त्यो यो फुर्किसकेपछि पो अलिकति यसो चट्ट परेर हिँड्न पनि सुहाउँछ।
कति गराएको म जान्छु, मेरो उहाँ केटो स्कुलबाट आउने बेला भयो, ढिला भयो, अब तिमीहरू नि हस्पिटल जा, कुरो बुझ अब।
ए ल ल ल हुन्छ साली, हामी नि हस्पिटलमा गएर डाक्टर साहबलाई लाजै नमानिकन सोध्छु अन्त।
हस्पिटल आएर लाज मान्ने कुरै होइन भिनाजु, अहिले आएर के को लाज मान्ने र बच्चा पाउन लाज नलाउने, के हो कसो होइन सोध्न लाज मानेर हुन्छ।
खासी कुरो खाली कुरा धेरै कसरी निहाल्ने त्यो त्यतिकै
अनि मेरो हेरी आँखाले त हेरिछु
ल्याएर कुरो यत्रो फता फता पाउँछ।
कति बोलिरहेको
ए होइन होइन ठिकै छ, जान्छु।
म गएँ दिदी, नमस्ते।
हेर यता भिनाजुले नहत्याउनु पर्दैन, के गर्ने अब एउटै कहाँ जाने रे हामी बुढी?
ल हिँड केटा जाम।
हस्पिटल होइन, डाक्टर साहबलाई भेटेर हामीले पनि त्यो परिवार नियोजन सम्बन्धीको कुराकानी गर्नु पऱ्यो, हामीले बुझ्नु पऱ्यो होइन। अहिले त अब यस्तो छ अब हुने पाला चाहिँ क्यान्सल गर्नु पऱ्यो।
सबै आउँछन् यस्तै भन्दै फर्काउँछन्, मलाई कस्तो पिर पर्छ, तिमीले कुरा गर्दै हाँसोमा मात्रै उडाउँछौ।
पिर त मलाई नि पर्छ नि बुढी।
कहिले पर्यो तिमीलाई पिर? त्यही भएर त फुटबल टिम बनाउने भन्ने।
फुटबल त त्यस्तै हो, भलिबल फुटबलमा चाहिँ धेरै चाहिन्छ। भलिबल टिमसँगै बनाउने कुरो भएन, यो पाँचवटामा क्यान्सल। यो एकचोटि डाक्टर साहबले सोध्नु जाऊँ है त,
कुरो समात्नु खै लौ।
मान्न पऱ्यो भने तेरो त। डाक्टर साहब गएर तँले लाज नमानी फेरि सुई लाउनु के के भन्ला, फेरि लाज मान्नु भने भएको कुरो भन्नुपर्छ। कता कता यहाँ पाखुरा साखुरा कता कता सुई लाउने कुरो नि गर्न सक्छन्, लाज नमाने नि।
मान्नु।
हेर्न मान्दिनँ त्यो चम्किन्थ्यो, त्यत्रो चार चारवटा पाएँ। डाक्टर साहबको भित्रै जाउँ न होला। डाक्टर साहब नमस्कार।
नमस्कार। के कति कामले पाल्नुभएको नि?
हामी डाक्टर साहब यो छोरछोरी भए तिनवटा स्कुलमा चिसो गाला छ, एक कसिया दुई कसिया बन्यो छन्।
हजुर।
यो यसै त टाढा, यो यहाँ आउने पाँचवटा यसै त
ए धेरै बनाइसक्नु भयो रहेछ नि।
धेरै बनाइयो, पुरस्कार पाउने भए त पाइन्थ्यो।
ए अनि
सबैलाई गाली मात्रै गर्छन्, किन पाएको पापा जोटा भन्छन्। म त छवटासम्म बनाउनु विचार हो, आज त सकिएन, पाल्नै गाह्रो हुने रहेछ।
ए हो र अहिले के कति समस्याले आउनुभयो त नि हेल्पसम्म?
कि त्यही त यो बच्चा बच्ची धेरै भयो, सबैले गाली आउनु लाग्यो। यो के अरे परिवार नियोजनका साधनहरू के के हुन्छन् त्यो अपनाउनु पर्छ। यसरी बच्चा धेरै बनाएर हुन्छ अहिलेको जमाना नि। सन्तान चाहिँ रहरले जन्माउनु पर्छ, करले होइन भन्नु।
ए, परिवार नियोजनका साधनहरू के के हुन्छन्, कस्ता हुन्छन्, कस्तो समयमा प्रयोग गर्ने भनेर बुझ्न आउनुभएको?
अहिले बुढीले चाहिँ रहरै हो कि अब म त पढेँ। त्यही हो डाक्टर साहब।
ए ल, एकदम राम्रो सोच लिएर आउनुभएछ। तपाईँलाई म जति सक्दो बुझाउने कोसिस गर्छु है, ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला।
बुझाउनु पऱ्यो नि, अझै नि नबुझाउने भने त यहाँ त फुटबल खेलाडी होला नि जस्तो भयो।
होइन, परिवार नियोजनका साधन दुई प्रकारका हुन्छन्, थायी र अस्थायी।
ए थाइर अस्तै, ए मास्टरको सुविधा जस्तै रहेछ थाइर।
हजुर, थायी र अस्थायी गरेर दुई प्रकारका हुन्छन्। त्यस्तो खालको होइन,
थाइको त पेन्सन हुन्छ होला नि त,
पेन्सन चाहिँ हुँदैन। पेन्सन चाहिँ लामो समयसम्म भरपर्दो चाहिँ हुन्छ, एउटा थायी भनेर, एउटा अस्थायी भनेर हुन्छ है। मैले थायी कति कस्ता खालका हुन्छन्, अस्थायी कस्ता खालका हुन्छन्, कस्तो अवस्थामा थायी गर्ने, कस्तो अवस्थामा अस्थायी परिवारका साधनहरू प्रयोग गर्ने भन्ने कुरा भन्छु। ध्यान दिएर बुझ्नुहोला है।
त्यही अनुसार हामीले गर्नु पर्यो।
नबुझे फेरि सोध्नुहोला,
अब त्यस्तै लाज मान्छ मेरो बुढीले फेरि बुझाइने बुझ्ने भन्नु।
होइन, लाज मान्नु पर्दैन। यहाँ आइसकेपछि तपाईँको समस्या यहाँ गोप्य तरिकाले चाहिँ हामी तपाईँहरूलाई सम्झाउने, गोप्य तरिकाले राख्ने प्रयास गर्नेछौँ। मैले सबभन्दा पहिला तपाईँलाई थाईको बारेमा भन्छु।
थाइ
महिला बन्ध्याकरण अनि पुरुष बन्ध्याकरण। यो महिला बन्ध्याकरण भनेको चाहिँ महिलाहरूलाई सन्तानको रहर पुगिसकेपछि अब मलाई सन्तान पुग्यो, मैले हजुर सन्तान पाउँदिनँ, अब मलाई यहाँभन्दा सन्तानको आवश्यक छैन भन्ने सोच भयो भने यो सामान्य शल्यक्रियाद्वारा गरिने सानो अपरेसनबाट गरिने परिवार नियोजन हो।
हाम्रा बुढी जस्तै।
यो सुरक्षित हुन्छ। सुरक्षित भन्नाले तालिम प्राप्त विशेषज्ञद्वारा चाहिँ सामान्य सानो अपरेसन गरेर चाहिँ यसको परिवार नियोजनको चाहिँ यसको अपरेसनद्वारा चाहिँ गरिन्छ यो महिलाको हकमा। त्यस्तै पुरुषको हकमा चाहिँ पुरुष बन्ध्याकरण, यो पनि बच्चाहरूको रहर पुगिसक्यो, अब यति भयो मलाई बच्चा पुग्यो, चाहिँदैन, अब म सुरक्षित बन्न चाहन्छु, सुखी बन्न चाहन्छु भन्ने सोच भयो भने पुरुषको हकमा पनि यो पुरुष बन्ध्याकरण भन्ने हुन्छ। यो पनि तालिम प्राप्त विशेषज्ञद्वारा चाहिँ सानो अपरेसनबाट गरिन्छ। त्यस्तै अर्को अस्थायी परिवार नियोजनका साधनहरूमा सरसर्ती भन्छु, तपाईँलाई बुझाउने कोसिस गर्छु, नबुझे फेरि सोध्नु होला। पहिलो उसमा मैले तपाईँलाई चार्ट देखाएरै यो बुझाउने कोसिस गर्नेछु, नबुझे फेरि सोध्नु होला।
ए यो सुप त केटाले असाध्यै मन पार्छ यो।
यो सुप होइन, यो परिवार नियोजनको अस्थायी साधन, यो कन्डम हो।
ए कोही सुप जस्तै हुँदैछ।
हेर्दा सुप जस्तै देखिन्छ तर यो परिवार नियोजनको अस्थायी साधन हो। यो प्रत्येक पटक सम्बन्ध राख्नु, जस्तै सम्बन्ध राख्नुभन्दा पहिला पुरुषले प्रयोग गर्ने यो अस्थायी साधन हो। यो पुरुषले प्रत्येक पटक लिङ्गमा लगाएर यसको प्रयोग गर्न सकिन्छ। यसको फाइदा पनि छ। तपाईँले यो यौनजन्य रोगहरू जस्तै एचआइभी यो जुन लागिसक्यो भने पुनः निको हुन असम्भव छ। यौनजन्य रोगहरू हुनदेखि बचाउनेदेखि लिएर यो परिवार नियोजन अस्थायी साधनको रूपमा प्रयोग हुन्छ। यसले गर्भ रहन दिँदैन। यो प्रत्येक पटक चाहिँ पुरुषले प्रयोग गर्ने साधन हो। त्यस्तै अर्को छ चक्की पिल्स। यो चाहिँ महिलाले महिनावारी भएको 3 दिनदेखि 5 दिनभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ।
ए खाने हो त्यो, हामीले खाएर हुन्न त्यो।
यो महिलाले खाने हो, जस्तै भाउजूले खानु पर्यो कि तपाईँले खाएर भएन है। यो दिनदिनै खानुपर्ने चक्की भयो। यसलाई एक दिन पनि
यो किनेर लैजाने हो कि हस्पिटलमा त्यत्तिकै पाइन्छ?
यो बाहिरी संस्थाहरूमा नि पाइन्छ भने हस्पिटलमा जानुभयो भने यो पाउन सक्नुहुनेछ, निःशुल्क पाइन्छ के।